स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।
नाइ नाइ, स्कुल जान्न, घाँटी धेरै दुखेको छ आया।
झोला बोक, घाँटी सबको दुख्छ।
घाँटी दुखेर टन्सिल पाक्यो भने त मुटु रोग पो लाग्छ रे त।
बाबुलाई ठिक समयमा अस्पताल ल्याउनु भयो। यसको टन्सिल बढ्या छ र पाक्या छ। हेलचेक्र्याइँ गरे टन्सिलबाट मुटु रोग लाग्न सक्छ। समयमै उपचार गराए मुटु बिग्रन पाउँदैन।
याद राखौँ, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौँ र मुटु रोग लाग्नबाट बचाऔँ।
तपाईँ जहाँ जहाँ माता मनोकामना आरोग्य केन्द्र त्यहाँ त्यहाँ यौन सम्बन्धी सम्पूर्ण समस्या तथा निसन्तानपनको उपचारका लागि निशुल्क फोन परामर्श 1660 012 5460।
बुटोल, पोखरा, चितवन, हेटौडा। फोन 014240381, मोबाइल 9851088118।
आदरणीय दर्शकहरू, विश्व मुटु दिवस 2018लाई हामीले स्वास्थ्य दर्पणमा उत्पादन गर्दैछौँ। नेपालको टेलिभिजन इतिहासमा हामीले अलिक फरक ढङ्गबाट दिवसलाई दर्शकमाझ पस्कन खोजिराखेका छौँ। पहिलो खण्डमा यहाँहरूले केही विषयवस्तुलाई हेरिसक्नुभएको छ। हामी दोस्रो खण्डमा छौँ। दोस्रो खण्डमा पुनः यहाँहरूलाई हार्दिक स्वागत छ।
नमस्कार।
अब विषयवस्तुमा प्रस्तुत गरौँ। म सबैभन्दा पहिला डाक्टर ओममूर्ति अनिलबाट सुरुवात गर्न चाहेँ। पहिलो खण्डमा पनि हामीले के कुराकानी गऱ्यौँ भने सामाजिक सञ्जाल मार्फत एउटा विज्ञले आफ्नो विधागत विषयलाई अवेरनेसको लागि सञ्चार जुन गरिरहेको छ नि, यसमा कसले नेगेटिभ कुरा गरिरहेछ, कसले पोजिटिभ कुरा गरिरहेछ, त्यो त छोडिदिनुहोस् लेफ्ट राइटमा। तर तपाईँको अनुभूति के हो, त्यसले गर्दा प्रभावकारिता के हुँदो रहेछ?
अहिले मेरो आफ्नो अनुभवमा कि मैले जब स्टार्ट गरेँ त्यो बेला यस्तो रेस्पोन्स आउँछ भन्ने लागेको थिएन, तर अहिलेको अवस्थामा व्यक्तिलाई धेरै नै इन्ट्रेस्ट लागेको छ यो हेल्थ सम्बन्धी र हेल्थको बारेमा, प्रिभेन्सनको तरिकाहरूको बारेमा, र उहाँहरूलाई यति धेरै प्रब्लम छ र विशेष गरेर वैदेशिक रोजगारमा गएका व्यक्तिहरूलाई यति धेरै प्रब्लम छ र उनीहरूले यति धेरै क्वेसन गर्छन्, मैले त्यति लेभलको एन्सर दिन सकेको छैन किनभने धेरै नै लार्ज भोल्युम छ र व्यक्तिको इन्ट्रेस्ट यति धेरै छ कि यो विषयमा कि यदि हामीले सोसल मिडियालाई मात्रै टार्गेट गरेर यदि गभर्मेन्टले केही पोलिसीहरू बनायो भने मलाई लाग्छ आजको दिनमा मुटु रोग र नसर्ने रोगहरूबाट ठुलो लेभलमा हामीले प्रिभेन्सनको स्ट्राटेजीहरू प्लान गर्न सक्छौँ। यति धेरै त्यो इन्थुजियाजमले नै म यति व्यस्त हुँदाहुँदै पनि मलाई चाहिँ प्रेरित गर्छ कि म जस्तो अवस्थामा पनि यो जनचेतना जुन मेरो भिडियोजहरू हुन्छ, पोस्टहरू हुन्छ, त्यो कन्टिन्यू गरिराख्ने भनेर एउटा प्रेरित गर्छ र उनीहरूको कमेन्ट र जुन इन्करेजमेन्ट देख्छु म, त्यो चाहिँ साँच्चीकै जस्तो मान्छेलाई इन्करेज गर्न सक्छ यो फिल्डमा। त्यसैले यो जनतालाई यो चाहिएको हो र यसमा चाहिँ एक दुईजनाले गरेर केही हुँदैन र यसमा चाहिँ ठुलो लार्ज स्केलमा यदि हामी गर्न सक्यौँ भने यो ठुलो एउटा भनौँ न एउटा मोड हुन सक्छ यो हार्ट डिजिजलाई रोकथाम गर्नको लागि।
ठिक छ डाक्टर साहब, म प्रसङ्गलाई डाक्टर प्रकाश राज रेग्मीसँग जोड्न चाहन्छु। अहिलेको जुन नेपाल सरकारको स्वास्थ्य मन्त्रालयबाट तिनवटै तहमा जुन किसिमको नसर्ने रोग सम्बन्धी नीति बन्नुपर्ने हो, त्यो सेपरेट भएन भन्ने खालको गुनासो छ। तपाईँ प्रिभेन्सनतिर जोड दिँदै गर्दाखेरि यो विषयलाई कसरी हेर्नु भएको छ?
रोगको रोकथाम एकदमै महत्त्वपूर्ण हो। अब अहिले हाम्रो सरकारको नीतिको कुरा गर्ने हो भने अब हामीले देखिरहेछौँ कि रोगको उपचारमा एकदमै धेरै बढी केन्द्रित छ, तर पछिल्लो समयमा आएर मुटुको रोगको र नसर्ने रोगहरूको समष्टिगत रूपमा रोकथामका केही प्रयासहरू चाहिँ सुरुवात भएका छन्। हुन त धेरै अगाडिदेखि कुराहरू उठ्या हो, अब अहिले सुरुवात कम्तीमा पनि अब मन्त्रालय अन्तर्गत विभागमा एउटा एनसिडी युनिटबाट सुरुवात भएको छ। र अब मलाई के लाग्छ भन्दाखेरि हाम्रो स्वास्थ्य प्रणालीको तिनटै तह, टर्सरी, सेकेन्डरी, प्राइमरी, र यसमा पनि अझै बढी फोकस त हामीले प्राइमरीमा गर्नुपर्छ जस्तो लाग्छ। र यो नसर्ने रोगहरूको विशेष गरी रिस्क फ्याक्टरको कन्ट्रोल है, धुम्रपान, उच्च रक्तचाप, मधुमेह, अब खानपानका कुराहरू, यी कुरालाई हामीले कुन रूपमा लग्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि प्राइमरी केयर लेभलबाटै यसलाई एड्रेस गर्ने, यसको रोकथाम, डायग्नोसिस र रिस्क फ्याक्टरलाई त्यही ट्रिटमेन्ट गरिदियो भने टर्सरी केयरसम्म त्यो आउँदै आउँदैन। एउटा पक्ष त्यो छ। अब त्यो गर्नको लागि चाहिँ हामीले एकदमै बढी प्रयास हामीले जनचेतना जागरणमा गर्नुपर्छ। गाउँ गाउँमा जुन जनचेतनाको कुरा छ र यो पब्लिक अवेरनेस भन्ने कुरा चाहिँ यति इम्पोर्टेन्ट छ कि हामीले गरेको अध्ययनमा यो मुटु रोगको बारेमा कतिपय ठाउँहरूमा 1% जनतामा पनि अवेरनेस छैन, 1% भन्दा कममा अवेरनेस छ। भनेपछि अलिकति अवेरनेस मात्रै वृद्धि गरिदियो र मेडिकल फेसिलिटी डेभलप गरिदियो र उनीहरूको अलिकति त्यो उपचार गर्न सक्ने एउटा क्षमतामा वृद्धि गरिदियो, फेसिलिटेट गरिदियो भने यो एकदमै प्रभावकारी हुन्छ। त्यसैले मेरो अनुरोध के छ त भन्दाखेरि हाम्रो नीति निर्माताहरूलाई कि प्राइमेरी केयरमा प्रिभेन्सन, विशेष गरी एनसिडीको प्रिभेन्सनमा हामीले जोड दियौँ। त्यसपछि त्यसमा चाहिँ उनीहरूलाई यो डायग्नोसिस र ट्रिटमेन्टको लागि आवश्यक पर्ने कुराहरू पनि फेसिलिटेट गरिदियौँ र उनीहरूलाई कसरी हुन्छ उनीहरूको पहुँचभित्र यो पारिदिने हामीले प्रयास गरिदियौँ। यो कुरा चाहिँ मैले अनुरोध गर्न चाहन्छु।
म डाक्टर कोजूतर्फ लाग्छु। विश्वविद्यालयमा त रिसर्चको कुराहरू डेफिनेटली आइ नै हाल्छ। त्यो रिसर्चलाई यहाँहरूले मन्त्रालयसम्म पुर्याएर यो गर्दाखेरि पोलिसीमा राख्नुभयो भने बेटर हुन्छ है। हामीले अनुदान यति दिइराखेका छौँ, त्यो अनुदानलाई बढाउनु एउटा पाटा होला, तर त्यो रोग घटाउनको लागि यो गर्न जरुरी छ भन्ने प्रतिवेदन बुझाउनुहुन्न हजुरहरूले?
यसमा चाहिँ एकदम
क्योंकि यो इन्ट्रेस्टमा आधारित हुन्छ।
हो, यसमा खास काम भएको छ। यो एनएचआरसी नेपाल हेल्थ रिसर्च काउन्सिलबाट चाहिँ गत वर्षहरूमा पनि रिसर्चहरू अनुसन्धानहरू भएको थिए, जस्तै स्टेप सर्वे, त्यसमा चाहिँ यो देशकै एउटा राम्रो खालको तथ्याङ्क आएको छ। अहिले फेरि अब यो पल्ट पनि सुरु भइसकेको छ र यो मलाई जबसम्म लाग्छ यो हरेक 4-4 वर्षमा गरिराखेको छ। त्यस्तै विश्वविद्यालय आफैले पनि अहिले हामीले रिसेन्टली एउटा सुरु गरेका छौँ, मुटु रोग सम्बन्धी नै एउटा राम्रोसँग सिस्टमेटिक तरिकाले रिसर्च गर्नको लागि 16 जना हामीले फेलोजहरू लिएर चाहिँ उहाँहरूलाई रिसर्चका हरेक पाटाहरूको ट्रेनिङ दिइरहेका छौँ। यो 4 वर्षको ट्रेनिङ हो, यो फेलोसिप प्रोग्राम हो। यो चाहिँ हामीले नेसनल इन्स्टिच्युट अफ हेल्थ युएसएको एनएचएलबिआई फन्डिङबाट गरेका छौँ। Doctor Prakash Raj Regmi one of the हाम्रो स्टेक होल्डर हो, डाक्टर विकास देवकोटा पनि अस्ति नै हुनुहुन्थ्यो। त्यसैले हामीले चाहिँ यो स्वास्थ्य मन्त्रालयको एनएचआरसीसँग मिलेर र अनुसन्धानमा चाहिँ हामीले धेरै कामहरू गरिरहेका छौँ। यो कतिपय तथ्याङ्कको आधारमै अहिले नीति नियम पनि बनेको छ र योभन्दा पूर्व स्वास्थ्य मन्त्री गगन थापाज्यूको पालोमा यो राम्रो मेसेज सबै जनतासम्म पुग्ने खालको नसर्ने रोगलाई कसरी कम गर्न सकिन्छ भन्ने 5वटा एउटा यो मेसेज पनि दिनुभएको थियो र यो चाहिँ कन्टिन्युटी पनि भइरहेको छ। दिपकजीलाई एकदम प्रष्टसँग थाहा छ। यो तथ्याङ्क रिसर्चहरू चाहिँ हामीले विश्वविद्यालयले सहकार्य गरिराखेका छौँ।
अनुभूत हुने गरी कार्यान्वयनमा देखिया छैन।
यो रिसर्चको पार्ट चाहिँ त्यस्तै हुँदो रहेछ, किनभने यसको चाहिँ यो अन्डर the current जस्तो कामहरू भइरहेको छ। अघि नै दिपकजीले पनि भन्नुभयो कतिपय कुराहरू चाहिँ हाम्रो मिडियासम्म आइपुग्दैन भनेर अहिले हामीले बेला बेलामा ल्याउन कोसिस गरिरहेका छौँ। जस्तै अतुलजी, दिपकजी, हाम्रो रामुजीहरू, उहाँहरूसँग चाहिँ हामीले बेला बेलामा सहकार्यको कुराहरू गर्छौँ। फेरि ध्यान पनि कस्तो जाँदो रहेछ भने पब्लिकको रिसर्चका बारेको आर्टिकल छ भने धेरै पढिँदैन कि जस्तो लाग्छ मलाई।
इन्ट्रेस्ट नहुने।
अहिले नेपाल समाचार पत्रमा एउटा खानाको बारेमा फुल पेज आएको छ, अब यो खाना कस्तो भयो भनेदेखि हाम्रो स्वस्थ हुन्छ भनेर रिसर्चकै आधारमा हामीले लेखेका छौँ, तर त्यो कतिको सेयर हुन्छ I don't know. अब यहाँमध्ये हामीले नै कतिजनाले पढाएका छौँ थाहा छैन मलाई, त्यो हुन चाहिँ भइरहेको छ।
ठिक छ डाक्टर विकास, विश्वविद्यालय, मेडिकल कलेजको, प्राइभेट हस्पिटलको पर्सनल डाक्टर साहबहरूको योगदानको तथ्याङ्कहरूलाई जुन तपाईँहरूले गर्नुपर्ने हो, एनएचआरसीसँग जोडिएको संस्था तपाईँहरूको मातहतमा हुन्छ, ती कुराहरूलाई इम्प्लिमेन्ट गर्न गाह्रो के के कुराले गर्दा रहेछन्?
एक्चुअली यो गाह्रो भन्दा पनि अघि डाक्टर कोजुले भने जस्तै गरेर त्यो रिसर्चको पाटो नभएको वा अहिलेसम्म नआएको चाहिँ होइन। हाम्रो 2013को स्टेप सर्वेले कम्युनिकेबल डिजिज, नन कम्युनिकेबल डिजिजको लागि राम्रो चाहिँ बेसलाइन डाटा चाहिँ दिएको छ। त्यसैको आधारमा हामीले अहिले एनसिडीको पोलिसी पनि बनाइसकेका छौँ। त्यसैलाई एड्रेस गर्नलाई अघि डाक्टर प्रकाशले भने जस्तै हाम्रो विभागमा चाहिँ छुट्टै एनसिडीको शाखा पनि छ। अघि भन्दै गर्दा मलाई लागिरहेको थियो के त भन्दाखेरि यो आज हामी जुन कुरा गरिरहेछौँ नि त्यो कुरा चाहिँ दुईवटा क्षेत्रबाट मैले हेर्छु, दुईवटा आँखाबाट भनौँ। एउटा पहिलो भनेको यसको रोकथाम नै हो। त्यो रोकथाम फेरि सजिलो छ तर धेरै नै अप्ठ्यारो छ। के मानेमा भन्दाखेरि सजिलो के मानेमा छ भने अहिले हामी यहाँ बसेकाहरूबाट मात्रै कमिटमेन्ट भयो भने त्यो सजिलो छ। अब कमिटमेन्ट गर्नलाई आफ्नो एटिच्युड र आफ्नो चाहिँ आनी बानी सुधार्नुपर्छ। अब त्यो सानैदेखि कल्चर भएको कुराहरूमा त्यो आनी बानी आजको भोलि फेरि सुध्रिने कुरा हुँदैन, त्यसकारण गाह्रो छ। सो आफैमा छ, तर आफैले गर्नुपर्ने छ। योभन्दा अर्को उपाय यसको छँदै छैन। किन भन्दाखेरि यो प्रतिदिन बढ्ने नै हो, घट्दैन यदि हामीले आनीबानी सुधारेनौँ भने। अब राज्यको पक्षबाट हेर्दाखेरि यदि त्यो रोग लागिहाल्यो, कार्डियोभास्कुलर डिजिजहरू भइहाल्यो, अपरेसन गर्नुपर्ने भयो, अरू केही भयो, धेरै महँगो उपचारहरू भयो भने राज्यले एज सच मोर्टालिटी र मोर्बिडिटी कन्ट्रोल गर्दाखेरि यस्तो दीर्घ रोगहरूको राज्यले चाहिँ त्यो जिम्मा लिनुपर्छ, लिई पनि रहेको छ।
डाक्टर साहब, यो गहकिलो फोरममा यो पनि जानौँ, दर्शकहरूलाई बताइदिनुहोस् कि अब देश तिनवटा तहमा गइसक्यो, स्थानीय, प्रादेशिक र सङ्घीय। अब हाम्रो नियमहरू कानुनहरू एउटा ठाउँमा छन्, कार्यान्वयन गर्नको लागि यहाँहरूको कसरी चेन अफ कमान्ड मिलाउँदै हुनुहुन्छ?
यो चाहिँ राम्रो प्रश्न हो। अहिले चाहिँ अब मुटु रोग लगायत आज जुन हामी विषयवस्तुमा छौँ त्यो बाहेक हरेक स्वास्थ्य सेवाको एउटा सर्भिस डेलिभर हुनको निम्ति, स्वास्थ्य सेवा प्रवाह हुनको निम्ति तीन तहमा एउटा कार्य विस्तृतीकरण भइसकेको छ। त्यो भन्नुको मतलब सङ्घीयले केन्द्रमा के काम गर्ने, स्वास्थ्यको के सेवा दिने वा के काम छ स्वास्थ्य सम्बन्धी, प्रदेशमा के छ एन्ड त्यो उसमा स्थानीयमा के छ भनेर क्लियर भइसकेको अवस्था छ। धेरैजसो यहाँले हेर्नुभयो भने सबै कुरा स्थानीयमा छ, सेवा प्रवाह गर्नुपर्ने। केन्द्रको काम भनेको जस्ट एउटा नियमन गर्ने र मापदण्डहरू, निर्देशिकाहरू बनाउने, प्रोटोकलहरू बनाउने, जसले गर्दा त्यो दिनलाई सजिलो होस्, सर्भिस डेलिभर गर्नलाई सजिलो होस्। अनि बिचमा प्रदेशले चाहिँ 753 भइसकेपछि केन्द्रले मात्रै हेर्न गाह्रो पनि हुने भयो। त्यसले गर्दाखेरि बिचमा एउटा ल्याडर राख्यो भने अझ बढी प्रभावकारी हुन्छ भनेर त्यो छ। अब त्यो बाहेक अहिले हामीले जुन पहिलो 5 रिजनको क्षेत्रको गत थियो त्यसैलाई अब 7मा परिवर्तन गरेर हामीले त्यहाँ स्वास्थ्य निर्देशनालय खडा गरिसकेका छौँ, साथीहरू गइसक्नु भएको छ, त्यसरी सर्भिस प्रवाह छ। अनि अघि तपाईँले उठाइरहेको एउटा प्रश्नको मलाई जवाब दिन मन छ। जस्तो अब कम्युनिटी लेभलदेखि नै यो हुनुपर्ने सबै डाक्टर साहबहरू लगायत सबैले, हाम्रो दिपकजीले पनि त्यो कुरा भनिसक्नु भएको छ। त्यसमा नेपाल सरकार स्वास्थ्य मन्त्रालयले के गरेको छ भन्दाखेरि एउटा समुदायमै आधारित प्रोटोकल चाहिँ निर्माण गरेको छ, जसबाट रिस्क चाहिँ कसरी घटाउन सकिन्छ, रिस्क आइडेन्टिफिकेसन, रिस्क भने के हो, अब के भयो भने के चाहिँ समस्या भयो भने चाहिँ यो मुटु सम्बन्धी रोग लाग्छ भन्ने कुरा एउटा भयो। त्यसपछि दोस्रो भनेको छिटोभन्दा छिटो अर्ली डायग्नोसिस भनौँ, छिटो चाहिँ समयमै त्यसको चाहिँ आइडेन्टिफिकेसन हुने दोस्रो कुरा भयो। त्यसपछि हामी समुदायमा त्यहाँ के गर्न सकिन्छ प्राथमिक उपचार, त्यसपछि कुन ठाउँमा रिफर गर्न सकिन्छ, यो चारवटा सिद्धान्तलाई समेटेर।
सञ्चार क्षेत्रतर्फ आउँछु। दिपक सर, जस्तो पोलिसी आउँछन् त्यसका चाहिँ कार्यान्वयन पक्ष होलान्, त्यसका अनुगमनको पाटा होलान्, मिडियाबाट चाहिँ राम्रो त्यो बिचलाई सम्प्रेषण गर्नको लागि मिडियाको कुनै पनि साइटहरूबाट, सरकारी तौरबाट, प्राइभेट सेक्टरबाट र विज्ञहरूबाट कस्तो किसिमको कोअर्डिनेसन भइदियो भने प्रभावकारी होला?
होइन, मलाई लागेको तपाईँले अहिले सोधिरहँदाखेरि के भयो भने अहिले हाम्रो यही मुटु दिवसको नारामा जानुपर्छ जस्तो लाग्यो मलाई। नारा जनताको मुटु सरकारको मुटु बन्नु पर्यो कि जनताको मुटु सरकारको मुटु नबनेसम्म जनताको मुटुले सरकारको मुटु दुख्नु पर्यो। तपाईँको अहिले डाक्टर साहबले विषय उठाउनुभयो, कतिवटा पार्क छन् त, आज भएका पार्क पनि सिङ्क हुँदै गएका छन्। खोइ त साइकल लेन, बाहिरी चक्रपथ यत्रो दोस्रोचोटि चाहिँ विस्तार भयो, खोइ त साइकल लेन भनेको। धुलोले कति सरकारलाई पोल्छ, धुलोको विषयमा चाहिँ कति छलफल भइरहेछ अहिले। खाद्यान्न हाम्रो चाहिँ सरकारको बहसको एजेन्डा, प्राथमिकताको एजेन्डा किन बनेको छैन? रुख काट्ने कुरा किन बनेको छैन? टुँडी खेल आज यसरी खुम्चिँदाखेरि किन स्वास्थ्य मन्त्रालय तपाईँको चाहिँ सम्बन्धित मन्त्रालयमा, भौतिक योजना मन्त्रालयमा गएर टुँडी खेल खुम्च्याउनु हुँदैन, खुल्ला ठाउँ प्रवर्धन गर्नुपर्छ भनेर स्वास्थ्य मन्त्रालयले एउटा निवेदन पठाउन्, त्यसलाई हामी सम्प्रेषण गर्छौँ पब्लिकमा। मन्त्रालयहरू बिचको पनि एउटा सरकारले गर्यो, मन्त्री परिषदले एउटा डिसिजन गर्यो, प्रभुले भन्नुभयो।
यस्तो किसिमको नीति लिएर आउँदै गर्दा दिपक सर, मिडिया जगतसँग पनि कन्सल्ट गर्ने खालको त्यो कहिलेकाहीँ हुन्छ कामहरू?
यहाँ सरकार बीच, सरकारका निकाय बिचको समन्वय छैन। मिडिया त तपाईँको चाहिँ प्रवक्ता भनेर एकजना तोक दिएको हुन्छ, सूचना लुकाउन जान्ने मान्छेलाई प्रवक्ता बनाइदिएको हुन्छ। जो मान्छे साई नेचरको हुन्छ, जो मान्छे बोल्दैन, बेलुका गएर मोबाइल अफ गरेर सुत्दिन्छ, त्यो मान्छेलाई प्रवक्ता बनाएको हुन्छ सरकारको। लुकाउने मोटिभेसनबाट चाहिँ गाइडेड छ कि सर। हामी पञ्चायतदेखिको हाम्रो रगत नै जे कुरा चाहिँ बच, आफू बच, आफूलाई बचा, लुका होइन, त्यो कुरा बाहिर नबोल भन्ने गाइडेडबाट छ। अलिकति केही डाक्टर साहबहरूले अहिले चिर्नु भएको छ त्यो कुराहरूलाई, त्यसलाई मैले अन्डरमाइज के अरे।
ठिक छ डाक्टर विकास, जस्तो उहाँले भन्दै गरेका चिजहरू यथार्थ फरकै छन्। त्यस्तो वातावरण काम गर्न कति असहज छ, सहज बनाउनको लागि कति गाह्रो हुँदो रहेछ?
यो चाहिँ त्यही भएर त्यसैले सबै क्षेत्रको त्यसमा इन्भल्भमेन्ट चाहिन्छ। किनभने दिपकजीले उठाएको कुरा धेरैजसो हदसम्म ठिक छ, त्यो त्यही नै भइरहेछ नि, हामी कहाँ हामीले भोगिरहेछौँ, तर त्यसलाई चिर्ने पनि हामी नै हो।
अभ्यासमा छ भनौँ न,
त्यसले गर्दाखेरि जस्तो फर इक्जाम्पल अघि जनस्वास्थ्य विधेयकको के अरे ऐनकै कुरा गरौँ, त्यो ऐन नआउँदै पनि त्यो कुरा हुनुपर्ने हो, हुनु नपर्ने कुरा त त्यहाँ छैन। तर अब हामीलाई जो हाम्रो कल्चर थियो, यहाँहरूले भने जस्तै कुरा उठा जस्तै, त्यो कल्चरलाई अब त्यसले एक ठाउँमा ल्याउने भयो आशा गरौँ।
एक ठाउँमा लिएर आउँछ, आशा गरौँ।
त्यसले गर्दाखेरि अब बन्ने बाटोमा जस्तो अहिले देख्नुभयो भने अहिले बनेका भवनहरू सबै चाहिँ यो डिसेबल मैत्री छन्, अपाङ्ग मैत्री वेहरू होइन, गेटहरूदेखि लिएर सबै कुरा छ। अब
यहाँको आशावादी कुरा भयो। ठिक छ डाक्टर साहब, म यसो गर्छु, अब हामी एकैछिन नेपालको दोस्रो मेडिकल सिटीको रूपमा अघोषित एउटा सहर चितवन, धेरै चर्चा पनि गर्नुहुन्छ डाक्टर शङ्कर।
बन्ने चाहिँ स्मार्ट सिटीहरूमा त्यसको व्यवस्था हुनेछ।
अब कार्डियोलोजीको सर्भिसको लागि काठमाडौँमा बिरामीलाई जानुहोस् भनेर रिफर गर्नुपर्ने अवस्थाबाट कहिले रोक्नुहुन्छ?
अब यो रिफरल कुरा चाहिँ टोटल्ली हामीसँग भएको सबै सर्भिससँग मात्र डिपेन्डेन्ट हुन्न कि यसमा
होइन, यो फोरममा बोल्न गाह्रो होला। मैले जान्न चाहेको चिज के हो भन्दाखेरि मेडिकल सिटी, मेडिकल सिटी भन्नुहुन्छ यहाँहरूले र त्यहाँ ठुलो ठुला लिडरहरू पनि हुनुहुन्छ, देशै हाँक्नु भएको छ। त्यसलाई साँच्चै मेडिकल सिटी बनाउनको लागि पूर्वाधारहरू, एक्सपर्ट टिम, सबै फेसिलिटीहरू, बिरामीलाई ट्रस्ट गराउनु पऱ्यो होइन, त्यो सबै किसिमको वातावरण छ।
मलाई चाहिँ पर्सनल्ली बिस्तारै डेभलप भइरहेको जस्तो लाग्छ है। अब हामी कम्प्लिटली एब्सोल्युटली सबै फेसिलिटी छ चाहिँ मैले भन्दिनँ, तर जुन हामीसँग सबै सुपर स्पेसलिटी फिल्डहरू डेभलप भइराखेको छ, हामीसँग क्यान्सर हस्पिटलको फेसिलिटी छ, आँखाको राम्रो सेन्टरहरू छन्, मुटुका सेन्टरहरू छन् होइन, सुपर स्पेसलिटी केयरहरू डेभलप भइरहेको छ। त्यही हुनाले अब यसलाई हामीले नामाङ्करण मेडिकल सिटी दिए नदिए पनि जनताले पाउनुपर्ने सुविधा पाएका छन् कि छैनन् त्यो चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ। र म यसमा जुन कुराहरू भइरहेको छ, मेरो आफ्नो पर्सनल पर्सेप्सन के छ भन्दाखेरि हामी यति जुन कुराहरू गर्छौँ नि, तर हामीले एउटा के बुझ्नुपर्छ भन्दाखेरि यदि विश्वको एउटा इपिडेमियोलोजिकल ट्रान्जिसन भन्छौँ कि, त्यो भनेको एउटा फेजबाट गुज्रिन्छ, विश्व देश मात्र होइन कि विश्व नै एउटा फेजबाट गुज्रिएको हुन्छ। तर अहिले हामीले नेपालको कन्टेक्स्टमा हेऱ्यौँ भने हामी फेज 3मा छौँ। जस्तो फेज 1 भनेको the phase of resilience, famine भन्थ्यो, जहाँ चाहिँ महामारीहरू खाना नपाएर चाहिँ रोगहरू हुन्थे, इन्फेक्सस डिजिजहरू हुन्थे। सेकेन्ड फेजमा के भयो भन्दाखेरि the phase of receding pandemics भन्छ, ती पेन्डेमिक्सहरू बिस्तारै कम हुँदै गयो। र अहिले हामी जुन फेजमा छौँ यसलाई हामी के भन्छौँ, phase of manmade and degenerative disease. भन्नाले जति हामी यो कार्डियोभ्यास्कुलर डिजिज कुरा गर्छौँ, यसको मेन फ्याक्टर भनेको म्यानमेड भनेको मतलब हाम्रो जीवनशैलीसँग चाहिँ असर छ, र अर्को चाहिँ डिजेनेरेटिभ, जब मान्छेको आयु बढ्दै जान्छ नि डिजेनेरेटिभ डिजिजहरूले पनि यसलाई एट्याक गर्ने गर्छ। त्यो हुनाले म चाहिँ अब तुरुन्तै त्यति बढी आशावादी छैन, तर हामीले यो फेज 3बाट गुज्रिनै पर्छ।
केन्द्रमा बसेर यो प्र्याक्टिस गर्नुहुने सिनियर र तपाईँहरूको विधाका चिकित्सकहरूसँग व्यक्तिगत हिसाबले, संस्थागत हिसाबले के एक्सपेक्ट गर्नुहुन्छ?
अब हामी त के गर्छौँ भन्दाखेरि अब हामीले आफ्नो लेभलबाट हामीले सर्भिस दिन सकेका पेसेन्टहरूलाई हामी त्यहीँ नै ट्रिट गर्छौँ। तर जब हामीले बाहिर रिफर गर्नुपर्ने अवस्था छ भने हामीले रिफर गर्नुमा कहिले पनि कन्जुसाइ गर्दैनौँ र डाक्टर साहबहरूको चाहिँ त्यसमा कोअपरेसन होस् र पेसेन्टले चाहिँ एउटा पोजिटिभ मेसेज पाओस् भन्ने चाहिँ मैले चाहिँ ऊ गर्छु, आशा राख्छु। र यसैमा म एउटा अर्को इम्पोर्टेन्ट कुरा के भन्छु सरहरूलाई, जस्तो अब यहाँको नेपाल सरकारका प्रतिनिधिहरू हुनुहुन्छ, जस्तो नीतिगत लेभलमा हुनुहुन्छ, उहाँलाई म के भन्छु भन्दाखेरि जति पनि मेडिकल इमर्जेन्सिजहरू हुन्छ, जस्तो कार्डियक इमर्जेन्सिज हुन्छ, यसमा हजुरहरूले के इनिसिएसन गर्नु पऱ्यो भने कुनै पनि बिरामी एक्युट मेडिकल इमर्जेन्सी लिएर जहाँ पर जाओस्, सरकारी अस्पताल होस् अर्थात् गैर सरकारी अस्पताल, यसको उपचार चाहिँ निःशुल्क हुनुपर्छ।
ठिक छ डाक्टर,
किनभने म आफू मेडिकल स्टुडेन्ट हुँदा के देखेको छु भन्दाखेरि कतिपय पेसेन्टहरू सिम्पल एउटा टेन्सन न्युमोथोरेक्स लिएर आएको हुन्छ, त्यहाँ चेस्ट ट्युब खरिदको लागि चाहिँ बिरामीहरूलाई बाहिर पठाइन्छ। यस्तो भन्नाले हामीले जुन मेडिकल इमर्जेन्सी सानो खर्चले पनि, अर्थात् एउटा हार्ट फेलर भएको पेसेन्ट एउटा लेसिक्सले ज्यान बचाउन सक्छ भने यस्ता मेडिकल इमर्जेन्सी विभिन्न लेभलका हुन्छन्। सबै मेडिकल इमर्जेन्सी सस्ता हुँदैनन्, महँगो पनि हुन्छन्, तर मेडिकल इमर्जेन्सीमा एउटा राज्यको दायित्व हुन्छ कि व्यक्तिलाई बचाउनुपर्छ र यसमा चाहिँ नेपाल सरकारले एक्टिभ रोल खेल्नुपर्छ।
सहजता हुन पर्यो।
चितवनलाई पेरिफेरी नभनौँ, मलाई आपत्ति छ यो उसमा। चितवन त सेन्टर हो। चितवनलाई यदि हामीले पेरिफेरी भन्ने
यो काठमाडौँले नै त्यो नामकरण दिएछ भन्ने गुनासो आउँछ नि डाक्टर साहब, यहाँहरूबाटै जान्छ नि सम्बोधन,
हो, चितवनलाई पेरिफेरी भन्ने हो भने हामीले जाजरकोटलाई के भन्ने, कैलालीलाई के भन्ने, पूर्वको उता ताप्लेजुङ उतादेखि लिएर हामीले के भन्ने। त्यसैले चितवनलाई त केन्द्र हो त्यो।
सेन्टरै हो।
यदि अलिकति मात्रै पहल गरिदिने हो भने काठमाडौँमा जति सेवा सुविधाहरू छ त्यो चितवनमा उपलब्ध हो।
डाक्टर साहबको मनले भन्छ चितवनलाई सेन्टर, बुटवललाई सेन्टर।
एकदमै एकदमै म त सेन्टर
डाक्टर समीर, डाक्टर प्रकाशको जुन भनाइ छ नि, बुटवल सेन्टर भयो, पोखरा सेन्टर भयो, चितवन सेन्टर भयो,
हजुर हजुर।
तुलनात्मक हिसाबले।
नेपालगञ्ज र तपाईँको झापा विराटनगर अलिक टाढा होला। साँच्चै यस्तो किसिमको भावना छ?
अब अहिलेकै परिस्थिति हेर्ने हो भने अब बुटवल, पोखरा यिनीहरूलाई हामीले सेन्टर मान्ने अब अहिले नै त त्यो परिस्थिति छैन। किन भन्दा बुटवलकै कुरा गर्नुपर्दा मुटुका इन्टरभेन्सनका केही विधाहरू हामीले सुरु गऱ्यौँ, तर यसमा केही थपिन बाँकी छ। अब अपरेसन सम्बन्धी सुविधा त्यहाँ छैन, त्योभन्दा पश्चिमतिर कहीँ पनि छैन। त्यसले गर्दाखेरि यी सुविधाहरू थप गर्नु जरुरी छ। त्यसले गर्दा अहिले सेन्टर त भन्न सकिँदैन, यिनीहरू अब अहिलेका भर्खरका बच्चाहरू जस्तै मान्न सकिन्छ। यदि काठमाडौँलाई युवा ठान्यो भने यिनीहरू बच्चा जस्तै हुन्, भोलिका युवा भनेर हामीले चाहिँ भोलि अब अहिले विकेन्द्रीकरण गर्ने कुरा चलिरहँदाखेरि भोलिका सेन्टरहरूको रूपमा हामीले विकास गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। अब
जस्तो तपाईँ आबद्ध गौतम बुद्ध मुटु अस्पताल भनेर सञ्चालन गर्नुभएको छ यहाँहरूले, एउटा सामाजिक संस्था रोटरी क्लबले सरकारले त राम्रोसँग चलाउन यस्तो धौधौ भइरहेको छ, यस्तो अवस्था छ, यसको निरन्तरताको बारेमा सोच्नु भएको छ कि छैन?
हो, अब कस्तो छ भन्दाखेरि छ, अब त्यसैले गर्दाखेरि हाम्रो कस्तो छ भन्दाखेरि अघि डाक्टर शङ्करले भन्नुभएको कुरा पनि प्रसङ्ग जस्तो कि कस्तो भन्दा अब हाम्रै हस्पिटलको कुरा गऱ्यो भने अब यहाँ 800 जनाले डोनेट गरेर 800 जना अहिले सदस्य हुनुहुन्छ, उहाँले लगभग 1 लाखदेखि त्योभन्दा बढी डोनेट गरेर डोनेसनमा चलेको संस्था चाहिँ गैर नाफामुखी संस्थाको रूपमा अहिले चलिरहेको छ। र अघि डाक्टर शङ्करले भने जस्तै इमर्जेन्सीमा हाम्रो एउटा चाहिँ के उद्घोष छ भन्दाखेरि हाम्रो इमर्जेन्सीमा आएको बिरामी पैसाको कारणले मृत्यु हुनु हुँदैन, त्यहाँ चाहे पैसा होस् नहोस् उपचार चाहिँ हामी सुरु गर्छौँ इमर्जेन्सी सेवा चाहिँ।
भनेपछि गङ्गालालले भन्दा राम्रो फेसिलिटी दिनुभएको छ आर्थिक हिसाबले,
अब राम्रो चाहिँ कस्तो छ भन्दाखेरि गङ्गालाल भन्दा राम्रो हामी भन्न अहिले मिल्दै मिल्दैन, तर कस्तो भन्दाखेरि हाम्रोमा आइसकेपछि इमर्जेन्सी समस्या लिएर आउनुभएको बिरामी पैसाकै कारणले मृत्यु चाहिँ वरण गर्नु पर्दैन भन्ने चाहिँ हाम्रो उद्घोष छ र त्यसलाई हामीले निरन्तरता दिइरहेका चाहिँ छौँ।
आर्थिक हिसाबले साँचो हो
साँचो हो।
अब त कानुनी रूपमै त्यही व्यवस्था भइसक्यो।
कि यो कानुनलाई समातेर कुरा गर्दै हुनुहुन्छ?
इमर्जेन्सीमा आएको मान्छेलाई
आउँदैछ होइन, मान्नु पर्यो होइन?
होइन, यो त हामीले केही वर्ष अगाडिदेखि नै अहिलेसम्म हेऱ्यौँ भने धेरै बिरामीहरूलाई चाहिँ हामीले फ्रीमा उपचार गरेर गएको उदाहरणहरू छ। तपाईँ आएर कागजपत्र पनि चेक गर्न सक्नुहुन्छ।
भनेपछि एउटा कार्यक्रम यिनी हस्पिटलले गर्नु पर्ला,
अनि नेपाल सरकारले पनि अनुदान दिन्छ है।
यस्तै खालको चाहिँ
अनुदान दिन्छ।
मैले कस्तो भन्दाखेरि मैले बुझेको कुरा के छ भन्दाखेरि पोलिसी लेभलमा कुरा गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि अब यो हाम्रो विकेन्द्रित एउटा विकेन्द्रित सर्वसुलभ के भन्दाखेरि हाम्रा योजना हाम्रा प्लानहरू बाहिर बाहिर।
छोटोमा जानौँ, मन्त्रालयबाट आएको अनुदान र व्यक्ति व्यक्तिबाट उठाएको पैसाले दीर्घकालीन रूपमा यो सर्भिस त बढाउँदै जानु पर्यो, त्यसको बारेमा गम्भीर र संवेदनशील भएर यहाँले सोच्नु भएको छ कि छैन?
हजुर हजुर हजुर। त्यसैले गर्दाखेरि कस्तो भन्दा अहिले इक्विपमेन्ट खरिदमा चाहिँ हाम्रो पहुँच कम छ। कस्तो भन्दा सरकारको अनुदानको कुरा गऱ्यो भने अहिलेको यो सालको हेऱ्यो भने 1 करोड पनि छैन हाम्रोमा, होइन? त्योभन्दा अगाडि लगभग 3 करोडको हाराहारीमा थियो। कस्तो भन्दा घट्ने क्रममा छ, तर यसलाई चाहिँ अझ इन्करेजमेन्ट हुनुपर्छ भन्ने जस्तो हामीलाई लाग्छ।
म डाक्टर अनिलतर्फ आउँछु, भट्टराईतर्फ।
हजुर,
जति कुराहरू भयो नि अन्ततोगतो एउटा लेभल भएपछि सर्जरीकै कुराहरू हुन्छन् होइन?
हजुर।
जस्तो काठमाडौँ बाहिर यो लेभलको सर्भिस नभएको हिसाबले चितवनमा केही समय सञ्चालन थियो र अहिले सामान्य रूपमा भइरहेछन्, त्यो चिज काठमाडौँ आउनुपर्ने अवस्था छ। त्यो चिजलाई त्यहीँ राख्नको लागि नेपाल सरकारले कुन हिसाबको पहल गर्नु पर्यो र यहाँहरूले व्यक्तिगत हिसाबले पनि आफ्नो एउटा सेन्टर जस्तो, सेटेलाइट सेन्टर जस्तो बनाउन खालको त्यो एउटा कन्सेप्ट छ कि छैन यहाँहरूको?
होइन, यो एकदमै राम्रो प्रश्न हो। अब सबै डाक्टर साहबहरूको कुरा सुन्दाखेरि के देखिन्छ भने जस्तो बुटवलमा चितवनमा बसेर जुन प्र्याक्टिस गरिराख्नु भएको छ, अब मुटु रोगको उपचारको कुरा गर्दाखेरि चाहिँ कार्डियोलोजी र इन्टरभेन्सनल कार्डियोलोजी मात्रै नभइकन अब एकचोटि कोही न कोही बिरामीलाई धेरैजसो त्यसमध्येबाट त अपरेसनमा जानुपर्ने अवस्था आउँछ। त्यो अवस्था आउँदाखेरि उहाँहरूले अहिले पनि रिफर गर्नुपर्ने अवस्था छ र त्यसले गर्दाखेरि मुटु रोगको पूर्ण रूपमा उपचारको लागि चाहिँ अपरेसनको फेसिलिटी पनि त्यहाँ हुनु जरुरी छ। र त्यही भएर मैले अघि पहिलो हाम्रो सेसनमा मैले कुरा गरेको थिएँ, हाम्रो देशमा अहिले पनि मेन पावर, फेसिलिटी र इभन हार्ट सेन्टरकै कमी छ। त्यसले गर्दाखेरि हामीले चाहिँ जुन किसिमले डाक्टर साहबहरूले बुटवल, चितवन, पोखरा लगायतको ठाउँमा सुरुवात गर्नुभएको छ, यो एकदमै सराहनीय कुरा छ। र उहाँ गौतम डाक्टर साहबको भनाइमा जोड्न चाहन्छु कि गभर्मेन्ट लेभलबाट यसलाई इन्करेज गर्नको लागि चाहिँ जसले चाहिँ कार्डियोलोजी फेसिलिटी सुरु गरेका छन् त्यहाँ चाहिँ कार्डियक सर्जरीलाई पनि डेभलप गर्ने किसिमको चाहिँ पोलिसी लेभलबाट जानु जरुरी छ।
जस्तो मुटुको सर्जरी गर्नुपर्नेसम्म, बाइपास गर्नुपर्नेसम्म अवस्था आउँदै गर्दाखेरि त्यो बिरामीको त एउटा लेभल हुन्छ होला नि त, मेडिकल पर्सन एमबिबिएस होला, इन्टरनल मेडिसिन होला, कार्डियोलोजिस्टसँग जोडेर त्यसपछि तपाईँसँग आउने होइन, त्यस कसरी फेजबाट आइरहेको छ बिरामीहरू?
हजुर। होइन, अब मुटु रोगको हिसाबमा चाहिँ गर्दाखेरि चाहिँ समग्रमा केही तपाईँको मिसडायग्नोसिसहरू पनि भएका छन्, त्यो नभए होइन। तर समग्रमा कस्तो छ भने एउटा विशेषज्ञकोमा पुगिसकेपछि, फर इक्जाम्पल एउटा कार्डियोलोजी बुटवलमै किन नहोस्, चितवनमै किन नहोस्, कार्डियोलोजिस्टकोमा पुगिसकेपछि यसलाई कुन लेभलको उपचार चाहिन्छ भन्ने कुरोको आइडेन्टिफाई चाहिँ हुन्छ त्यहाँ। त्यसमा चाहिँ खासै अहिले त्यो लेभलबाट हामी लगभग पार गरिसक्यौँ। तर जिल्ला स्तरको लेभलमा जानुभयो भने अहिले डाक्टर अनिलले भने जस्तो, अरू डाक्टर साहबहरूले भने जस्तै त्यहाँ चाहिँ त्यो सबै फेसिलिटी नहुन सक्छ होइन। अब जस्तो राति 12-1 बजे आउँदाखेरि कतिसम्मको सुविधा दिन सक्छ र कतिसम्म डाक्टरले डायग्नोसिस गर्न सक्छ भन्ने हो। यसको लागि पनि फेरि म के जोड्न चाहन्छु भने awareness program is very important. किनभने मान्छेलाई थाहा हुनु पऱ्यो। अहिले हामीले सेभ the हार्टले देशभरि 39वटा हेल्थ क्याम्प गऱ्यौँ र लगभग 45,000 मान्छे चाहिँ हामीले चेकअप गऱ्यौँ। त्यसमा मैले पाएको के भने कर्णाली अञ्चलको कालीकोट, मुगु र डोल्पा हामी जाँदा मान्छेलाई मुटु कहाँ हुन्छ भन्ने थाहा छैन। मुटु रोगको त कुरै छोडिदिउँ, मुटु दुख्यो भन्दै आउने एपिग्यास्ट्रिक पेन अहिले पनि त्यो अवस्था छ, काठमाडौँमा पनि छ। भनेपछि हामीले अवेरनेस प्रोग्रामलाई एकदम जोडतोडले अगाडि बढाउनु पर्यो, जसले गर्दाखेरि
ठिक छ डाक्टर साहब, यो विषय आइसकेको छ। जस्तो अब कार्डियक सर्जनको हिसाबले समस्या भएको बिरामीले लाइनमा बसेर आफ्नो उपचारलाई कुर्नुपर्ने अवस्था छ कि छैन?
हजुर छ। त्यो अघि नै मैले भनेँ नि, जस्तो तपाईँको अहिले प्रत्येक वर्ष 12-15 हजार मान्छेको उपचार हुनुपर्ने ठाउँमा, अपरेसन हुनुपर्ने ठाउँमा जम्मा 2000-2200 को भइरहेछ भने त अभियसली त्यहाँ सिटिभिएस सर्जन अहिले मैले ठ्याक्क भन्न त सक्दिनँ, तर 15-18 जनाभन्दा बढी छैन देशमा।
ठ्याक्कै सर्जन कतिजना हुन्छ तपाईँहरू सिटिभिएस सर्जन? एउटा कुरो सोध्छु भन्नु होला है, चित्त बुझी भन्नु होला, मन पर्दैन पनि नभन्दा पनि हुन्छ।
हजुर
तपाईँहरू स्पेसली कार्डियक भास्कुलर सर्जनहरूलाई सिनियरबाट सिक्नु त पऱ्यो नि त, कतिको सपोर्ट हुन्छ?
हजुर। होइन, अब यो त तपाईँको यो समग्रमा भएको समस्या, यसमा लुकाउनु पर्ने कुरा केही पनि देख्दिनँ मैले होइन।
मनमा लागेको कुरो बोल्न पाइयो
मनमा लागेको बोल्न पाइन्छ। जुन किसिमको एउटा ट्रेन्ड बस्नुपर्ने हो देशमा सिनियर
होइन? प्रश्न भन्नु नि त ट्रेन होइन, के छ अवस्था कि अब कलिगहरूलाई छिटो उत्पादन गरौँ, देशैभरि पठाउँ, अर्थात् काठमाडौँमा पनि टिम बनाऊ भन्ने छ या अब के छ अवस्था?
होइन, त्यही त जुन किसिमले होइन, म त बाहिरबाट होइन, म भन्दैछु, म बाहिरबाट ट्रेन भएर आएको हुनाले म ओपनली नै भनिदिन्छु, त्यो जुन किसिमको बाहिर विदेशमा छ त्यो नेपालमा छैन।
के लुकी लुकी सिक्नुपर्ने अवस्था हो कि किन त्यस्तो हुन्छ?
त्यो चाहिँ अब तपाईँको हाम्रो सोसियल प्रब्लम जस्तो लाग्छ मलाई।
डाक्टर साहबहरूलाई धेरै धेरै धन्यवाद छ। हामी बाँकी अर्थात् अन्तिम खण्डमा यहाँका केही ओपिनियनहरू, सुझाव सल्लाहहरू के गर्दा राम्रो गर्न सकिन्छ सबै क्षेत्रबाट भन्ने विषयलाई जोडौँला। तेस्रो खण्डमा पनि आउनेछौँ। आदरणीय दर्शकहरू, हामी विश्व मुटु दिवस 2018लाई उत्पादन गरिराखेका छौँ। यो दोस्रो खण्ड पछाडि हामी तेस्रो खण्डमा बाँकी प्रस्तुतिको साथ उपस्थित हुनेछौँ। कार्यक्रम हेरेर साथ दिनुभएको छ, यहाँहरूप्रति हामी धेरै आभारी छौँ। नमस्कार।
म मुटु बिगार्ने ब्याक्टेरिया हुँ। मैले टन्सिललाई आक्रमण गर्छु र म तेरो मुटुलाई पनि खान्छु।
याद राखौँ, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौँ र मुटु रोग लाग्नबाट बचाऔँ।
तपाईँ जहाँ जहाँ माता मनोकामना आरोग्य केन्द्र त्यहाँ त्यहाँ यौन सम्बन्धी सम्पूर्ण समस्या तथा निसन्तानपनको उपचारका लागि निशुल्क फोन परामर्श 1660 012 5460।
Butwal, Pokhara, Chitwan, Hetauda. Phone 01 42 40 381, mobile 9851088118।
स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।